भनिन्छ कोही नहुनेको भगवान हुन्छ भनेर। शेर बहादुर थापा, जसलाई गरिब र दुखीले भगवानको रूपमा ठान्दछन्। कोरोना लागेर छटपटाइरहेका बिरामीलाई आफैले बोकेर अस्पतालसम्म पुर्याएका शेर बहादुर थापा, जसले आफूले गरेका कामहरू मिडियामा ल्याउन चाहँदैनन्। लकडाउनमा भोकभोकै रहेका गरिब दुखी नेपालीका घर घरमा पुगेर चामल, दाल, ग्यास, नुन, तेल लगायत धेरै खाद्यान्न सामग्रीहरू पुर्याउनेदेखि लिएर उपचार नपाएका ठुल्ठुला रोग लागेका बिरामीहरूलाई पनि उनले धेरै सहयोग गरेका छन्। मृगौला पीडित, क्यान्सर रोगी, मुटु रोगी साथै धेरै किसिमका रोगीहरूले सम्झने नाम हो शेर बहादुर थापा। भूकम्प र बाढी पहिरोले घरबार विहीन बनाएपछि धेरै नेपालीहरूको चाहिँ आफ्नै लगानीमा घर समेत तयार पारिदिएका शेर बहादुर थापाले आगामी दिनहरूमा पनि गरिब र दुखीकै लागि बाँचुन्जेली गर्छु भनेर अठोट लिएका छन्। कनकाई नगरपालिकामा मेयरको पदमा उम्मेदवारी दिएका शेर बहादुर थापा, जसले भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा बोलिरहे। उनको बोलीलाई रोक्न धेरै खोजियो, तर पनि कनकाई नगरवासीको लागि मर्नु परे पनि पछि हट्दिन भनेर लागि परेका शेर बहादुर थापा, जसले कनकाई नगरपालिकालाई देशकै नमुनाको रूपमा चिनाउने अठोट लिएका छन्। आफूले 40-45 वर्षसम्म दुःख गरेको पार्टीलाई समेत परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका शेर बहादुर थापालाई जेब्रा घोडा चिन्हमा मतदान गरेर जिताउनुहोला। यसपालि पार्टी नहेरौँ, राम्रो मान्छे, विकास गर्ने मान्छे हेरौँ। 5 वर्षलाई ढुक्क हुनुहोला, पछि पछुताउनु पर्ने छैन।
कनकाई नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूले म अहिलेसम्म आफ्नो बल पहुँचबाट, मेरो आफ्नो काम कर्तव्यबाट सिङ्गल व्यक्तिले त कन्काईभित्र धेरैभन्दा धेरै भइपरि आउँदा बाढी पहिरो, भूकम्प पीडित भए, अग्नि पीडित भए, क्यान्सर पीडित भए, मृगौला पीडित भए, अब लकडाउनको कुरा भयो, यता आएर कोभिडको बेला भयो, त्यस्ता बेलामा पनि यति सेवा गर्ने मान्छे अब संस्थागत रूपमा यसलाई अझ बढी त्यहाँका स्थानीयवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न सक्छु भन्ने सोचका साथ म त्यहाँको नगरपालिकाको मेयर पदमा मैले उम्मेदवारी दिएको। मैले पछि माथि जाँदा मैले यी नेपाली पैसा हुन् या मसँग धन सम्पत्ति जे होस्, माथि मरेर गएपछि केही पनि चल्दैन त्यहाँ। मैले यो धरतीमा जे गरेको छु, जे श्रेय छोडेर जान्छु त्यो मात्रै माथि चल्ने हो। त्यही सोचका साथ मैले पहिले सेवा गर्ने गरेको, मेरो आफ्नो लगानी गरेर पनि। अब मैले नगरमा गएपछि नगरको स्रोतबाट उहाँहरूलाई सुख शान्ति दिन सक्छु भन्ने मैले सोचेको। मैले पार्टी परित्याग गरेको हो। म काङ्ग्रेस पार्टीसँग विक्षिप्त भएको होइन। काङ्ग्रेस पार्टी सञ्चालन गर्ने नेतृत्व वर्गहरूसँग वास्तवमा विचलित भएर मैले पार्टी परित्याग गरेको।
जस्तो अनि फेरि तपाईँले स्वतन्त्रमा पदमै चाहिँ मेयरमा उठ्नुभयो नि त।
हजुर
जस्तो राम्रा राम्रा मान्छेहरू चाहिँ स्वतन्त्रबाट आफू एउटा आँटैले उठ्ने भन्ने एउटा चलिरहेछ नेपालमा, एउटा चर्चा छ होइन। स्वतन्त्रबाट उठेको मान्छे चाहिँ आफूले केही गरेको, राम्रो काम गर्ने अथवा आफू नै केही गर्छु भन्ने हिसाबले सोच भएर आउनेहरू चाहिँ स्वतन्त्रबाट आइराख्नु भएको छ भन्ने कुरा छ नि त।
हजुर हजुर
यसमा जस्तो अब बालेन काठमाडौँमा हुनुहुन्छ होइन, उहाँको खुब चर्चा छ अहिले, अब उहाँको बारेमा थोरै भनिदिनुहोस् न।
उहाँको बारेमा मात्रै होइन, उहाँ जस्ता धेरै मानिसहरू विभिन्न पार्टीबाट अहिले विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। यो यहाँहरूकै उसमा चाहिँ देखिएकै कुरा हो। यहाँहरूकै टेलिभिजनले धेरै ठाउँमा देखाइसकेको छ। जस्तो कि मकवानपुरमा पनि हुनुहुन्छ, काठमाडौँमा बालेन हुनुहुन्छ, त्यस्तै अब कन्काईमा म आफू पनि भएँ। राम्रा मानिसहरू कुनै पनि पार्टीभित्र अट्दैनन्। राम्रा मानिसहरूले राम्रो गरौँ भन्ने सोचेको हुन्छ।
तर अहिले कुनै पनि पार्टीमा भ्रष्टाचार विरुद्ध केही गरौँ भन्यो भने तिनीहरूलाई पाखा लगाउने काम भएको छ। त्यसकै विरुद्धमा हामी जस्ता बालेन जस्ता साथीहरूले विद्रोही भएर जनताका सामु हामी कतिको रुचाएका रहेछौँ भ्रष्टाचार नगर्ने मान्छेहरू भन्ने सोचेर चाहिँ उम्मेदवारी दिएको, पक्कै पनि यो सफल हुन्छ भन्ने लागेको छ।
भनेपछि तपाईँ बालेनको पक्षमा हुनुहुन्छ, उहाँले जित्नुहुन्छ।
पक्षमा छु र उहाँको विजय अवश्य निश्चित छ।
भनेपछि तपाईँ पनि बालेनकै बाटोमा हुनुहुन्छ होइन?
एउटै हो, एउटै बाटो हो।
स्वतन्त्र उम्मेदवारै हुनुहुन्छ तपाईँ। तपाईँको चाहिँ जेब्रा घोडाको चिन्ह छ, बालेनको लौरोको चिन्ह भयो होइन?
हजुर,
जस्तो कनकाई नगरपालिकामा अब तपाईँले जित्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ। भनेपछि तपाईँको चुनाव चिन्ह के छ?
मेरो चुनाव चिन्ह जेब्रा घोडा हो।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईँहरूमाझ आज हामीले विशेष भिडियो लिएर उपस्थित भएका छौँ। झापाको कनकाई नगरपालिकामा बसोबास गर्नुहुने शेर बहादुर थापा, जो निकै समाजसेवामा लाग्नुभएको थियो। कोरोनाको कहरमा कोही पनि ननिस्किएको अवस्था, घरभित्र बसेको अवस्थामा उहाँले कोरोना लागेका बिरामीको घरमै गएर औषधि उपचारको लागि खर्च दिनेदेखि लिएर खाद्यान्नका सामग्रीहरू भोकभोकै भएका मान्छेहरूलाई चाहिँ खानाको सम्म व्यवस्था धेरैजनाको चाहिँ गर्नुभएको थियो। उहाँलाई हामीले समाजसेवीको रूपमा चिनेका थियौँ। आज उहाँलाई विशेष रूपमा चाहिँ यो अन्तर्वार्ता लिएर आएका छौँ हामी। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम हामी स्वागत गर्छौँ। नमस्कार है त।
नमस्कार,
हजुरको धेरै दर्शकले हेर्दै हुनुहुन्छ, परिचय हजुरकै मुखबाटै दिनुहोस् न।
म शेर बहादुर थापा, हाल कनकाई नगरपालिका वडा नम्बर 9 मा बस्छु। मेरो जन्म 2020 साल तेह्रथुम जिल्लाको सिमले गाउँ पञ्चायत वडा नम्बर 3, हाल फेदाप गाउँपालिका वडा नम्बर 1 मा भएको हो। 2028 साल कार्तिक महिनाबाट हालको कनकाई नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्दै आएको छु। 2037 सालबाट नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघमा आदर्श माध्यमिक विद्यालय घैलाडुब्बाबाट राजनीति जीवन सुरु गरेर अहिलेसम्म नेपाली काङ्ग्रेसको केही विभिन्न पदहरूमा रही महाधिवेशन प्रतिनिधि समेत भएको थिएँ। गत 7 दिन अगाडिसम्म म नेपाली काङ्ग्रेसमा थिएँ र 7 दिन अगाडि मैले नेपाली काङ्ग्रेसबाट राजीनामा दिएर म स्वतन्त्र भएर रहेको छु।
हजुर हजुर, जस्तो तपाईँले यत्रो वर्षदेखि काङ्ग्रेसमा रहनु भएको थियो होइन? काङ्ग्रेसमा चाहिँ दिनरात नभनी पार्टीको लागि पनि काम गर्नुभएको थियो, खटिनु भएको थियो। 40 वर्ष लगभग, त्योभन्दा धेरै समय हो नि त।
हजुर
एक्कासी किन छोड्नुभयो त काङ्ग्रेस छोडेर? अहिले त परित्यागै गरेर तपाईँ स्वतन्त्र उम्मेद्वार समेत मेयरको पदमा उठ्नु भएको छ, किन भन्नुहोस् त त्यो चाहिँ?
हजुर, मैले नेपाली काङ्ग्रेस परित्याग गर्न मेरो रहर होइन, बाध्यता हो। नेपाली काङ्ग्रेसमा रहँदै गर्दा अहिले नेतृत्व वर्गमा पार्टीमा लगानी गरेका पुराना व्यक्तिहरूलाई, इमान्दार कार्यकर्तालाई पाखा लगाई गुटगत स्वार्थमा पार्टी फसेको, भ्रष्टाचारीहरूको चंगुलमा पार्टी रहेको र आसेपासेहरूलाई विधान सम्मत नगई विधान टेकेर भर्ती गर्ने गरेको र विभिन्न समितिमा राख्ने गरेको कारणले मैले पार्टी परित्याग गरेको हो। म काङ्ग्रेस पार्टीसँग विक्षिप्त भएको होइन, काङ्ग्रेस पार्टी सञ्चालन गर्ने नेतृत्व वर्गहरूसँग वास्तवमा विचलित भएर मैले पार्टी परित्याग गरेको।
जस्तो अनि फेरि तपाईँले स्वतन्त्रमा पदमै चाहिँ मेयरमा उठ्नुभयो नि त, त्यो चाहिँ किन उठ्नुभयो त?
हजुर, मैले कन्काईमा बसोबास गरेको पनि लगभग 50 वर्ष नागिसकेको छ। मैले गरेका मेरा काम कर्तव्य, सामाजिक अभियानहरू त्यहाँका स्थानीयवासीका अगाडि ऐना जस्तै छर्लङ्ग छ र मैले पार्टी परित्याग गरेपछि मलाई त्यहाँका साथीहरूले, त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, नानी बाबु भाइ दाजु तपाईँले त अब यो कन्काई नगरको नेतृत्व गर्नुपर्छ, तपाईँ आफ्नो बल पहुँचबाट त त्यति हामीहरूको चाहिँ सेवा गर्नुभएको थियो, अब यहाँका जनताको सेवा गर्न तपाईँ कन्काईको मेयर भएर एकचोटि गर्नुहोस्, तपाईँले कन्काईको लागि केही गर्नुहुन्छ भन्ने उहाँहरूको प्रेरणाले मैले अहिले स्वतन्त्र भएर उम्मेदवारी दिएको हुँ।
भनेपछि तपाईँको चुनाव चिन्ह के छ?
मेरो चुनाव चिन्ह जेब्रा घोडा हो।
जेब्रा घोडा हो। जस्तो सम्पूर्ण कन्काईवासीले चाहिँ तपाईँलाई जेब्रा घोडा चिन्हमा भोट लगाउनु किन पर्छ?
कन्काई नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूले म अहिलेसम्म आफ्नो बल पहुँचबाट, मेरो आफ्नो काम कर्तव्यबाट सिङ्गल व्यक्तिले त कन्काईभित्र धेरैभन्दा धेरै भइपरि आउँदा बाढी पहिरो, भूकम्प पीडित भए, अग्नि पीडित भए, क्यान्सर पीडित भए, मृगौला पीडित भए, अब लकडाउनको कुरा भयो, यता आएर कोभिडको बेला भयो, त्यस्ता बेलामा पनि यति सेवा गर्ने मान्छे अब संस्थागत रूपमा यसलाई अझ बढी त्यहाँका स्थानीयवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न सक्छु भन्ने सोचका साथ म त्यहाँको नगरपालिकाको मेयर पदमा मैले उम्मेदवारी दिएको हो।
जस्तो यो अन्तर्वार्ता चल्नुभन्दा अगाडि तपाईँले चाहिँ म कन्काई नगरपालिकाको लागि चाहिँ जसरी जे गरेर हुन्छ भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार हुन दिन्न, जसरी पनि विकास गर्छु, यो सङ्कल्प भयो मेरो, त्यो भएर अरूले भन्दा मैले चाहिँ गर्छु भन्ने हिसाबले अघि भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर हजुर
जस्तो त्यो चाहिँ कसरी तपाईँ हुँदा चाहिँ के के हुन्छन् त अब?
हजुर हजुर। मैले कन्काई नगरपालिकाको मेयर भएँ भने मैले भ्रष्टाचार मुक्त नगर बनाउने छु।
हजुर
मैले आफूले पार्टीगत स्वार्थभन्दा माथि उठेर कन्काईवासीको सेवा गर्ने जमर्को विचार गरेको छु।
हजुर।
अब अन्य विभिन्न कामहरू गरेर उहाँहरूलाई सेवा गर्न, यो सेवामूलक संस्था हो, त्यहाँ गएर सेवा गर्नेछु भन्ने मैले सोच राखेको छु।
तपाईँले अब विभिन्न महामारी विकट जस अब धेरै कुरामा चाहिँ अप्ठ्यारोमा परेका सबैका लागि चाहिँ तपाईँ आफ्नै खर्च गरी गरी होइन, जस्तो तपाईँ कुनै संस्थामा नहुँदा, तपाईँ कुनै पदमा नहुँदाखेरि आफूले आफ्नो भएको जेठो सम्पूर्ण लगाएर गर्नुहुन्थ्यो, त्यसरी समाजसेवा गरिराख्ने मान्छे अब यता मेयर भइसकेपछि अब तपाईँले त्यो पाटो कसरी लिनुहुन्छ, दुईतिरलाई कसरी लानुहुन्छ त?
हजुर हजुर हजुर। मेरो आफ्नो बिजनेसहरू पनि छन्।
हजुर,
त्यो बिजनेस अब मैले जिम्मा लगाउनु पर्छ यदि कन्काईको मेयर भएँ भने। त्यो जिम्मा लगाउँदै गर्दा संस्थागत रूपमा नगरपालिकाभित्रै रहेको कुराहरूलाई मैले अगाडि बढाउनेछु। कुनै गरिब मजदुर किसानहरूको समस्यालाई मैले कसरी हुन्छ समाधान गर्नेछु भन्ने सोचले म अगाडि बढेको हुँ। एउटा कुरो म यहाँहरू र दर्शकहरूलाई भन्न चाहन्छु, म अमेरिका जानु पर्यो भने मैले डलर साटेर जानुपर्छ, त्यहाँ नेपाली पैसा चल्दैन। युरोप जानु पर्यो भने मैले त्यहाँ युरो साटेर जानुपर्छ, त्यहाँ नेपाली पैसा चल्दैन। त्यस्तै मैले पछि माथि जाँदा मैले यी नेपाली पैसा हुन् या मसँग धन सम्पत्ति जे होस्, माथि मरेर गएपछि केही पनि चल्दैन त्यहाँ। मैले यो धरतीमा जे गरेको छु, जे श्रेय छोडेर जान्छु त्यो मात्रै माथि चल्ने हो। त्यही सोचका साथ मैले पहिले सेवा गर्ने गरेको, मेरो आफ्नो लगानी गरेर पनि। अब मैले नगरमा गएपछि नगरको स्रोतबाट उहाँहरूलाई सुख शान्ति दिन सक्छु भन्ने मैले सोचेको।
कतिको विश्वस्त हुनुहुन्छ त? मैले मेयर पद जित्छु भन्ने के छ तपाईँ, कस्तो लाग्दैछ?
मेयर पद जित्न मलाई धेरै नै स्थानीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले रुचाउनु भएको छ। अब हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहिएको छ भनेर विभिन्न पार्टी सङ्घ संस्थाका मानिसहरूले भन्नुभएको छ र म विश्वस्त छु, यत्तिको मान्छे नगरमा गयो भने भ्रष्टाचार गर्दैन, हामी गरिब दुखीहरूलाई हेर्छ, किसानहरूलाई हेर्छ, नयाँ सोचका साथ अगाडि बढ्छ भन्ने उहाँहरूको विश्वास, उहाँहरूले बोलेको वचन र उहाँहरूले दिएको विश्वास भएको कारणले म त्यहाँ नगर प्रमुख हुन्छु जस्तो नै लाग्छ मलाई त।
जस्तो अब तपाईँलाई मनमा लागेको हुन्छ नि, जस्तो अब तपाईँले कनकाई नगरपालिकाका तपाईँका जो जो आमा बुवा दाजुभाइ दिदीबहिनी भोटर हुनुहुन्छ, तपाईँलाई भोट आएर न जित्ने हो नि त होइन, उहाँहरूलाई तपाईँ कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
हजुर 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 हो।
एकचोटि उहाँहरूले नै यो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई यहाँ भनिदिनुहोस् त।
म उहाँहरूलाई के भन्छु भने म कन्काई नगरमा मेयर पदमा गइसकेपछि र उहाँहरूले पुर्याउनु भएपछि स्वास्थ्य, शिक्षा, रोजगार गरिबको पहुँच हुनुपर्छ, पूर्वाधार विकासमा नयाँ सोचका साथ अगाडि बढ्ने, गरिबी उन्मूलन, शिक्षाको हब बनाउने मैले आफ्नो सोच राखेको छु। कृषिमा आधुनिकीकरण, पूर्वाधार विकास, नयाँ तौर तरिकाबाट स्तरीय काम कम खर्चमा विभिन्न बाटाघाटाहरू कालोपत्रे गर्ने, पुलहरू बनाउने मैले त्यो सोच राखेको छु। र चोक चोकमा जस्तो कि व्यवस्थित प्रतीक्षालय बनाउने, प्रत्येक बजारमा सार्वजनिक शौचालयहरू बनाउने मैले त्यो सोच राखेको छु। पर्यटन धार्मिक स्थलहरूलाई चाहिँ मैले व्यवस्थित गर्ने, जस्तो मठ मन्दिरहरू भयो, मस्जिदहरू भयो, गुम्बा, चर्च, विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिको संरक्षण सम्वर्धनको लागि विभिन्न कार्यक्रमहरू गर्ने मैले सोच राखेको छु। त्यस्तै स्वास्थ्यमा तपाईको निम्न वर्ग जुन चाहिँ गरिबीको रेखामुनि रहेका मानिसहरूलाई निशुल्क स्वास्थ्य बीमाको कार्यक्रम ल्याउने, जस्तो कि दीर्घ रोगीहरूलाई, वृद्ध वृद्ध बा आमाहरूलाई नगरबाट घर घरमा औषधिहरू पुर्याएर दिने मैले आफ्नो सोच राखेको छु। बालबालिकाहरू जुन चाहिँ विद्यालयमा पढ्ने बालबालिकाहरू हुन्छन् उनीहरूलाई विद्यालयमै महिनामा एकपटक स्वास्थ्य शिविर चलाएर स्वास्थ्य परीक्षण गराउने। अब जस्तो कि छात्राहरूलाई अब 10-12 वर्षदेखि उता हुने छात्राहरूलाई विद्यालयले सेनेटरीको व्यवस्था गर्ने जस्ता विविध कार्यक्रमहरू ल्याएर नगरलाई उज्जवल उज्जवल भविष्य बनाउने मेरो सोच र सपना छ।
जस्तो यो स्वतन्त्रमा चाहिँ अहिले जस्तो राम्रा राम्रा मान्छेहरू चाहिँ स्वतन्त्रबाट आफू एउटा आँटैले उठ्ने भन्ने एउटा चलिरहेछ नेपालमा, एउटा चर्चा छ होइन। स्वतन्त्रबाट उठेको मान्छे चाहिँ आफूले केही गरेको, राम्रो काम गर्ने अथवा आफू नै केही गर्छु भन्ने हिसाबले सोच भएर आउनेहरू चाहिँ स्वतन्त्रबाट आइराख्नु भएको छ भन्ने कुरा छ नि त।
हजुर हजुर
यसमा जस्तो अब बालेन काठमाडौँमा हुनुहुन्छ होइन, उहाँको खुब चर्चा छ अहिले, अब उहाँको बारेमा थोरै भनिदिनुहोस् न।
उहाँको बारेमा मात्रै होइन, उहाँ जस्ता धेरै मानिसहरू विभिन्न पार्टीबाट अहिले विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। यो यहाँहरूकै उसमा चाहिँ देखिएकै कुरा हो, यहाँहरूकै टेलिभिजनले धेरै ठाउँमा देखाइसकेको छ। जस्तो कि मकवानपुरमा पनि हुनुहुन्छ, काठमाडौँमा बालाइन हुनुहुन्छ, त्यस्तै अब कन्काईमा म आफू पनि भएँ। राम्रा मानिसहरू कुनै पनि पार्टीभित्र अट्दैनन्। राम्रा मानिसहरूले राम्रो गरौँ भन्ने सोचेको हुन्छ, तर अहिले कुनै पनि पार्टीमा भ्रष्टाचार विरुद्ध केही गरौँ भन्यो भने तिनीहरूलाई पाखा लगाउने काम भएको छ। त्यसकै विरुद्धमा हामी जस्ता बालाइन जस्ता साथीहरूले विद्रोही भएर जनताका सामु हामी कतिको रुचाएका रहेछौँ, भ्रष्टाचार नगर्ने मान्छेहरू भन्ने सोचेर चाहिँ उम्मेदवारी दिएको, पक्कै पनि यो सफल हुन्छ भन्ने लागेको छ।
भनेपछि तपाईँ बालेनको पक्षमा हुनुहुन्छ, उहाँले जित्नुहुन्छ
पक्षमा छु र उहाँको विजय अवश्य निश्चित छ।
भनेपछि तपाईँ पनि बालेनकै बाटोमा हुनुहुन्छ होइन, स्वतन्त्र उम्मेदवारै हुनुहुन्छ तपाईँ।
एउटै हो, एउटै बाटो हो।
तपाईँको चाहिँ जेब्रा घोडाको चिन्ह छ, बालेनको लौरोको चिन्ह भयो होइन।
हजुर
जसो कन्काई नगरपालिकामा अब तपाईँले जित्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ। अब शुभकामना पनि दिन्छौँ चाँडै तपाईँ विजय भएको, अनि फेरि एकचोटि चाहिँ विजय भइसके पछाडि हामी फेरि यसरी नै भलाकुसारी गर्नेछौँ।
हजुर, ल धन्यवाद।
तपाईँले गरेका विकासका कामहरू पनि सम्पूर्ण कामहरूलाई हामी ल्याउँदै जानेछौँ होइन।
हजुर
राम्रो काम गर्ने मान्छेको चाहिँ सधैँ पक्षमा हामी रहन्छौँ।
हजुर
जस्तो बालेनलाई पनि हामी शुभकामना दिन्छौँ। शेरबहादुर थापा तपाईँ हुनुहुन्छ, तपाईँलाई पनि अग्रिम बधाई अनि शुभकामना छ।
हजुर।
अन्त्यमा छौँ हामी, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म कनकाई नगरपालिकाको स्वतन्त्र पदको उम्मेद्वार दिएको छु। यहाँहरूले पक्कै पनि विश्वास मलाई लागेको छ, मेरो जेब्रा घोडा चिन्हमा अमूल्य मतदान गरेर विजयी गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूले दिएको मतलाई म खेर जान दिने छैन भन्दै यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले गरेका राम्रा कामका आधारमा हामीले तपाईँलाई यो मिडियामा ल्याएका छौँ। यहाँभन्दा अगाडि धेरैजनाले हामीलाई फोन गर्नुभयो, धेरैजनाले हाम्रो कुराहरू राखिदिनुहोस्, हाम्रो प्रचार प्रसार गरिदिनुहोस् भन्नुभयो, तर हामीले अहिलेसम्म कसैको पनि राखेको थिएन।
हजुर हजुर
तपाईँको पहिलो हो यो, होइन?
हजुर हजुर
किनभने राम्रा काम गर्ने मान्छेहरूलाई मात्रै हामीले स्थान दिने गरेका छौँ।
हजुर
तपाईँले गरेका पुराना राम्रा राम्रा कामहरूले गर्दाखेरि यहाँ आज यसरी भलाकुसारी गरियो, कुराकानी गरियो, हामी आफैले तपाईँलाई खोजेर आइयो, होइन?
हजुर
जस्तो बालेनजीलाई पनि हामी सबैजनाले सपोर्ट गरिरहेका छौँ सम्पूर्ण नेपालीले, त्यस्तै तपाईँलाई पनि सबैले अब सपोर्ट गर्नुहुनेछ।
हजुर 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 हजुर।
धेरैजनालाई थाहा नभएका कुराहरू थाहा हुनेछन्, होइन? यसरी नै अब सबैजनाले साथ दिनुहोला। कन्काईवासीले पनि सकेसम्म उहाँलाई भोट दिनुहोला, जेब्रा घोडामा भोट दिएर उहाँलाई जिताउनु होला। तपाईँहरूको नगर चाहिँ समृद्ध बनाउनको लागि, विकास गर्नको लागि उहाँले अठोट लिएर आफ्नो क्षमताले भ्याएसम्म काम गर्ने, भ्रष्टाचार नहुने, भ्रष्टाचारलाई रोक्ने हो, यस्ता कुराहरू धेरै उहाँले राम्रा राम्रा कुरा गर्नुभएको छ। यी कुराहरू सम्पूर्ण कुराहरू उहाँले चाहिँ गर्नुहुन्छ जस्तो हामीलाई पनि लाग्छ, किनभने उहाँले यहाँभन्दा अगाडि धेरै राम्रा काम गर्नुभएको छ। यसपालि चाहिँ पार्टी नहेरौँ, व्यक्ति हेरौँ र राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्ट गरौँ, साथ दिउँ। त्यसो हो भने चाहिँ हाम्रो नेपाल चाहिँ एकदम समृद्ध हुनेछ, यस सबैतिरबाट राम्रो हुनेछ। हामी शुभकामना फेरि पनि दिन्छौँ तपाईँहरूलाई। हस् त, धन्यवाद है त।
हस्, धन्यवाद, नमस्कार। यहाँहरूको सम्पूर्ण यो टेलिभिजन लगायत अन्य सम्पूर्ण पत्र पत्रिका, अनलाइन टेलिभिजनहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् त।